यहाँहरूलाई स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। प्राथमिक तहको तयारीका लागि नयाँ र नौलो बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको शिक्षा ऐन कहिले पहिलो पटक लागू भएको हो? अप्सन ए 2027 साल, बी 2016 साल, सी 2031 साल, डी 2050 साल। उत्तर चाहिँ अप्सन बी 2016 साल। प्रश्न नम्बर 2, नेपालको संविधान अनुसार शिक्षा कुन तहसम्म निशुल्क छ? अप्सन ए प्राथमिक, बी माध्यमिक, सी उच्च माध्यमिक, डी स्नातक। उत्तर चाहिँ अप्सन बी माध्यमिक। प्रश्न नम्बर 3, प्राथमिक तहका विद्यार्थीको शिक्षणमा कुन विधि बढी प्रभावकारी मानिन्छ? अप्सन ए व्याख्यान विधि, बी क्रियाशील शिक्षण विधि, सी स्मरण विधि, डी अनुसन्धान विधि। उत्तर चाहिँ अप्सन बी क्रियाशील शिक्षण विधि। प्रश्न नम्बर 4, विद्यालयमा बालमैत्री वातावरण बनाउन के आवश्यक छ? अप्सन ए अनुसन्धान मात्र, बी शारीरिक सजाई, सी सकारात्मक प्रेरणा, डी परीक्षा प्रणाली। उत्तर चाहिँ अप्सन सी सकारात्मक प्रेरणा। प्रश्न नम्बर 5, नेपालमा पहिलो शिक्षा योजना कहिले ल्याएको थियो? अप्सन ए 2007 साल, बी 2011 साल, सी 2028 साल, डी 2035 साल। उत्तर चाहिँ 2028 साल। प्रश्न नम्बर 6, शिक्षकको प्रमुख भूमिका के हो? अप्सन ए विद्यार्थीलाई सजाइदिनु, बी पाठ्यक्रम मात्र पुरा गर्नु, सी विद्यार्थीको समग्र विकास गर्नु, डी परीक्षा सञ्चालन गर्नु। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको समग्र विकास गर्नु। प्रश्न नम्बर 7, विद्यार्थीको सिकाइ स्तर बुझ्न कुन माध्यम प्रयोग गरिन्छ? अप्सन ए परीक्षा मात्र, बी निरन्तर मूल्याङ्कन, सी गृहकार्य, डी अभिभावक भेला। उत्तर चाहिँ अप्सन बी निरन्तर मूल्याङ्कन। प्रश्न नम्बर 8, ब्लुम्से ट्याक्सोनोमीमा कति तहहरू छन्? अप्सन ए 3, बी 5, सी 6, डी 7। उत्तर चाहिँ अप्सन सी 6। प्रश्न नम्बर 9, प्राथमिक तहका विद्यार्थीको मनोविज्ञान अनुसार उनीहरू बढी सिक्छन्। अप्सन ए पाठ पढेर, बी खेल क्रियाकलापबाट, सी कठोर अभ्यासबाट, डी स्मरणबाट। उत्तर चाहिँ अप्सन बी खेल क्रियाकलापबाट। प्रश्न नम्बर 10, बालबालिकाको शारीरिक विकास कुन उमेरमा तीव्र हुन्छन्? अप्सन ए 3 देखि 5 वर्ष, बी 6 देखि 12 वर्ष, सी 13 देखि 18 वर्ष, डी 19 देखि 25 वर्ष। उत्तर चाहिँ अप्सन बी 6 देखि 12 वर्ष। प्रश्न नम्बर 11, पाठ योजनाको पहिलो चरण के हो? अप्सन ए पाठ सुरु गर्नु, बी पूर्व ज्ञानको पुनरावलोकन, सी गृह कार्य दिनु, डी मूल्याङ्कन गर्नु। उत्तर चाहिँ अप्सन बी पूर्व ज्ञानको पुनरावलोकन। प्रश्न नम्बर 12, शिक्षकले विद्यार्थीको आचरण सुधार गर्न कुन उपाय अपनाउनु पर्दछन्? अप्सन ए सजाइ दिनु, बी सहानुभूतिपूर्ण व्यवहार गर्नु, सी थप गृह कार्य दिनु, डी उपेक्षा गर्नु। उत्तर चाहिँ अप्सन बी सहानुभूति व्यवहार गर्नु। प्रश्न नम्बर 13, विद्यालय शिक्षालाई कसरी प्रभावकारी बनाउन सकिन्छ? अप्सन ए कठोर नियम बनाएर, बी गुणस्तरीय पाठ्यक्रम र शिक्षण विधि अपनाएर, सी धेरै परीक्षा लिएर, डी अभिभावकलाई विद्यालयबाट टाढा राखेर। उत्तर चाहिँ अप्सन बी गुणस्तरीय पाठ्यक्रम र शिक्षण विधि अपनाएर। प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? अप्सन ए असार 15, बी माघ 9, सी वैशाख 2, डी असोज 3।
उत्तर चाहिँ अप्सन सी वैशाख 2। प्रश्न नम्बर 15, बाल विकासका सिद्धान्तका प्रवर्तक को हुन्? Option A Bloom, B Piaget, C Skinner, D Freud. उत्तर चाहिँ अप्सन बी प्याजे। प्रश्न नम्बर 16, शिक्षण कार्यलाई प्रभावकारी बनाउन शिक्षकले के गर्नुपर्छ? अप्सन ए विद्यार्थीलाई डराउनु, बी पठन पाठनसँग सम्बन्धित सामग्री प्रयोग गर्नु, सी गृहकार्य मात्र दिनु, डी पाठ्यक्रम मात्र पुरा गर्नु। उत्तर चाहिँ अप्सन बी पठन पाठनसँग सम्बन्धित सामग्री प्रयोग गर्नु। प्रश्न नम्बर 17, शिक्षकले बालबालिकाको आवश्यकता बुझ्न कुन विधि प्रयोग गर्न सक्दछन्? अप्सन ए संवाद र अवलोकन, बी सजाय र दबाब, सी पाठ योजनाको पुनरावलोकन, डी परीक्षा प्रणाली। उत्तर चाहिँ अप्सन ए संवाद र अवलोकन। प्रश्न नम्बर 18, शिक्षणमा आइसिटीको प्रयोगको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकलाई सजिलो बनाउनु, बी विद्यार्थीलाई आकर्षित गर्नु, सी गुणस्तरीय शिक्षा दिनु, डी समय बचत गर्नु। उत्तर चाहिँ अप्सन सी गुणस्तरीय शिक्षा दिनु। प्रश्न नम्बर 19, प्राथमिक तहका पाठ्यक्रममा कुन विषय अनिवार्य छैन? अप्सन ए गणित, बी अङ्ग्रेजी, सी सामाजिक शिक्षा, डी विज्ञान। उत्तर चाहिँ अप्सन डी विज्ञान। प्रश्न नम्बर 20, विद्यार्थीहरूले सिकाइमा बढी ध्यान दिन कुन तत्त्व आवश्यक छ? अप्सन ए शिक्षकको डर, बी खेलकुद, सी सिकाइ सामग्री, डी गृहकार्य। उत्तर चाहिँ अप्सन सी सिकाइ सामग्री। प्रश्न नम्बर 21, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गठन कहिले गरिएको हो? अप्सन ए 2050 साल, बी 2039 साल, सी 2045 साल, डी 2062 साल। उत्तर चाहिँ अप्सन बी 2039 साल। प्रश्न नम्बर 22, एक्टिभिटिज बेस्ड लर्निङ कुन शिक्षण विधिसँग सम्बन्धित छ? अप्सन ए व्याख्यान विधि, बी समस्यामा आधारित विधि, सी क्रियाशील विधि, डी स्मरण विधि। उत्तर चाहिँ अप्सन सी क्रियाशील विधि। प्रश्न नम्बर 23, शिक्षा शब्दको अर्थ के हो? अप्सन ए ज्ञान प्रदान गर्नु, बी व्यवहार परिवर्तन गर्नु, सी परीक्षा पास गर्नु, डी पाठ्यक्रम अध्ययन गर्नु। उत्तर चाहिँ अप्सन बी व्यवहार परिवर्तन गर्नु। प्रश्न नम्बर 24, प्राथमिक तहका बालबालिकाहरूमा बढी प्रभाव पार्ने सिकाइ शैली कुन हो? अप्सन ए श्रवण शैली, बी दृश्य शैली, सी स्पर्श शैली, डी दृश्य श्रवण शैली। उत्तर चाहिँ अप्सन डी दृश्य श्रवण शैली। प्रश्न नम्बर 25, कन्स्ट्रक्टिभिजमको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन ए प्याजे, B Vygotsky, C Skinner, D Freud. उत्तर चाहिँ अप्सन ए प्याजे। प्रश्न नम्बर 26, बालबालिकाको प्रारम्भिक भाषिक विकास कुन उमेरसम्म तीव्र हुन्छन्? अप्सन ए 2 वर्ष, बी 5 वर्ष, सी 10 वर्ष, डी 15 वर्ष। उत्तर चाहिँ अप्सन बी 5 वर्ष। प्रश्न नम्बर 27, शिक्षणको मुख्य उद्देश्य के हो? अप्सन ए पाठ्यक्रम पुरा गर्नु, बी विद्यार्थीलाई सृजनशील बनाउनु, सी परीक्षा पास गराउनु, डी बालबालिकालाई अनुशासित बनाउनु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई सृजनशील बनाउनु। प्रश्न नम्बर 28, विद्यालयको हिडन करिकुलम के हो? अप्सन ए पाठ्यपुस्तकमा भएका विषयहरू, बी पाठ्यक्रम बाहिरका सिकाइहरू, सी शिक्षकद्वारा पढाएका विषयहरू, डी परीक्षा प्रणाली।
उत्तर चाहिँ अप्सन बी पाठ्यक्रम बाहिरका सिकाइहरू। प्रश्न नम्बर 29, शिक्षामा इन्क्लुसिभ एजुकेसनको अर्थ के हो? अप्सन ए सबैलाई समान शिक्षा दिनु, बी विशेष वर्गलाई मात्र शिक्षा दिनु, सी बालबालिकालाई घरमै शिक्षा दिनु, डी परीक्षा प्रणाली सुधार गर्नु। उत्तर चाहिँ अप्सन ए सबैलाई समान शिक्षा दिनु। प्रश्न नम्बर 30, शिक्षा क्षेत्रमा आइसिटीको प्रयोगले मुख्य केमा सुधार ल्याउँछ? अप्सन ए शिक्षकको सुविधा, बी विद्यार्थीको पहुँच, सी गुणस्तर र पहुँच, डी पाठ्यक्रम निर्माण। उत्तर चाहिँ अप्सन सी गुणस्तर र पहुँच। प्रश्न नम्बर 31, विद्यालयमा साना बालबालिकालाई कसरी अनुशासित बनाउने? अप्सन ए शारीरिक सजाय दिनु, बी सहानुभूतिपूर्ण र सकारात्मक प्रेरणा दिनु, सी गृहकार्य धेरै दिनु, डी डर देखाउनु। उत्तर चाहिँ अप्सन बी सहानुभूतिपूर्ण र सकारात्मक प्रेरणा दिनु। प्रश्न नम्बर 32, पाठ योजनामा के समावेश गर्नुपर्दछ? अप्सन ए शिक्षकको सुविधा, बी विद्यार्थीको रुचि र आवश्यकता, सी परीक्षा प्रणाली, डी पाठ्यक्रमको सम्पूर्ण सामग्री। उत्तर चाहिँ अप्सन बी विद्यार्थीहरूको रुचि र आवश्यकता। प्रश्न नम्बर 33, पाठ्यक्रम विकास गर्दा कुन पक्षलाई प्राथमिकता दिनुपर्दछन्? अप्सन ए शिक्षकको आवश्यकता, बी विद्यार्थीको रुचि र समाजको आवश्यकता, सी सरकारी नियम, डी परीक्षा प्रणाली। उत्तर चाहिँ अप्सन बी विद्यार्थीहरूको रुचि र समाजको आवश्यकता। प्रश्न नम्बर 34, प्राथमिक तहको शिक्षणमा प्ले वे मेथड किन प्रभावकारी मानिन्छ? अप्सन ए यसले समय बचत गर्छ, बी यसले बालबालिकालाई खेलको माध्यमबाट सिक्न मद्दत गर्छ, सी यसले शिक्षकलाई सजिलो बनाउँछ, डी यसले पाठ्यक्रम पुरा गर्न मद्दत गर्छ। उत्तर चाहिँ अप्सन बी यसले बालबालिकालाई खेलको माध्यमबाट सिक्न मद्दत गर्छ। प्रश्न नम्बर 35, प्राथमिक शिक्षामा कन्टिन्युअस एसेसमेन्ट सिस्टमको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई परीक्षा पास गराउनु, बी विद्यार्थीको निरन्तर प्रगति मूल्याङ्कन गर्नु, सी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्नु, डी पाठ्यक्रम सुधार गर्नु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको निरन्तर प्रगति मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 36, बालबालिकाको व्यक्तित्व विकासमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? अप्सन ए कठोर, बी प्रेरणादायक, सी उदासीन, डी डराउने। उत्तर चाहिँ अप्सन बी प्रेरणादायक। प्रश्न नम्बर 37, बालमैत्री विद्यालयको मुख्य विशेषता के हो? अप्सन ए बालबालिकालाई अनुसन्धानमा राख्नु, बी बालबालिकाको रुचि र आवश्यकतालाई प्राथमिकता दिनु, सी कठोर नियम लागू गर्नु, डी परीक्षा प्रणाली सुधार गर्नु। उत्तर चाहिँ अप्सन बी बालबालिकाको रुचि र आवश्यकतालाई प्राथमिकता दिनु। प्रश्न नम्बर 38, शिक्षकले बालबालिकाको सिकाइ समस्या समाधान गर्न के गर्नुपर्छ? अप्सन ए थप गृहकार्य दिनु, बी सिकाइ समस्या पत्ता लगाई समाधानको उपाय अपनाउनु, सी बालबालिकालाई सजाय दिनु, डी पाठ योजना परिवर्तन गर्नु। उत्तर चाहिँ अप्सन बी सिकाइ समस्या पत्ता लगाई समाधानको उपाय अपनाउनु। प्रश्न नम्बर 39, शिक्षण विधि छनौट गर्दा कुन पक्षलाई ध्यान दिनुपर्छन्? अप्सन ए शिक्षकको अनुभव, बी पाठ्यक्रमको गहिराई, सी विद्यार्थीको रुचि र सिकाइ शैली, डी परीक्षा प्रणाली। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको रुचि र सिकाइ शैली। प्रश्न नम्बर 40, प्राथमिक तहको शिक्षामा स्टोरी टेलिङ मेथड किन उपयुक्त मानिन्छ? अप्सन ए यसले समय बचत गर्छ, बी यसले बालबालिकाको काल्पनिक शक्ति बढाउँछ, सी यसले पाठ्यक्रम सजिलो बनाउँछ, डी यसले शिक्षकलाई सजिलो बनाउँछ। उत्तर चाहिँ अप्सन बी यसले बालबालिकाको काल्पनिक शक्ति बढाउँछ। प्रश्न नम्बर 41, सहशिक्षा प्रणालीको मुख्य उद्देश्य के हो? अप्सन ए महिला र पुरुष अलग अलग शिक्षा दिनु, बी महिला र पुरुषलाई समान अवसर दिनु, सी महिला र पुरुषको पहुँच सीमित गर्नु, डी महिला र पुरुषको अध्ययन शैली फरक बनाउनु। उत्तर चाहिँ अप्सन बी महिला र पुरुषलाई समान अवसर दिनु। प्रश्न नम्बर 42, बालबालिकामा क्रिटिकल थिङ्किङ विकास गर्न शिक्षकले के गर्नुपर्छ? अप्सन ए प्रश्न सोध्ने वातावरण सृजना गर्नु, बी पाठ्य पुस्तक मात्र बढाउनु, सी गृह कार्य धेरै दिनु, डी शिक्षामा बढी ध्यान दिनु। उत्तर चाहिँ अप्सन ए प्रश्न सोध्ने वातावरण सृजना गर्नु। प्रश्न नम्बर 43, प्राथमिक तहमा विद्यार्थीको सिकाइ कसरी प्रभावकारी बनाउन सकिन्छ? अप्सन ए खेल गतिविधि समावेश गरेर, बी पाठ्यक्रम घटाएर, सी शिक्षकको कडाई गरेर, डी बढी गृह कार्य दिएर। उत्तर चाहिँ अप्सन ए खेल गतिविधि समावेश गरेर। प्रश्न नम्बर 44, शिक्षकले बालबालिकाको अभिभावकसँग संवाद गर्दा ध्यान दिनुपर्ने कुरा के हो? अप्सन ए विद्यार्थीको कमजोरी मात्र बताउनु, बी विद्यार्थीको प्रगति र समस्या दुवैबारे जानकारी दिनु, सी अभिभावकलाई दोष दिनु, डी परीक्षा प्रणालीको चर्चा गर्नु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको प्रगति र समस्या दुवैबारे जानकारी दिनु। प्रश्न नम्बर 45, पाठको अन्त्यमा के गर्नुपर्छ? अप्सन ए गृहकार्य दिनु, बी पाठको समीक्षा र मूल्याङ्कन गर्नु, सी विद्यार्थीलाई खेल्न दिनु, डी नयाँ पाठ सुरु गर्नु। उत्तर चाहिँ अप्सन बी पाठको समीक्षा र मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 46, बालबालिकाको रुचि बुझ्न शिक्षकले के गर्नुपर्छ? अप्सन ए उनीहरूसँग संवाद गर्नु, बी परीक्षा लिनु, सी पाठ्यक्रम परिवर्तन गर्नु, डी कठोर अनुशासन लागू गर्नु। उत्तर चाहिँ अप्सन ए उनीहरूसँग संवाद गर्नु। प्रश्न नम्बर 47, बालबालिकाको सिकाइमा सामाजिक वातावरण कस्तो हुनुपर्छ? अप्सन ए तनावपूर्ण, बी मैत्रीपूर्ण, सी प्रतिस्पर्धात्मक, डी अनिश्चित। उत्तर चाहिँ अप्सन बी मैत्रीपूर्ण। प्रश्न नम्बर 48, प्राथमिक तहको शिक्षामा प्रयोग हुने मुख्य विधि कुन हो? अप्सन ए व्याख्यान विधि, बी खेल विधि, सी परियोजना विधि, डी अनुसन्धान विधि। उत्तर चाहिँ अप्सन बी खेल विधि। प्रश्न नम्बर 49, पाठ योजनाको मुख्य उद्देश्य के हो? अप्सन ए पाठ्यक्रम पूर्ण बनाउनु, बी शिक्षणलाई व्यवस्थित र प्रभावकारी बनाउनु, सी विद्यार्थीलाई परीक्षा पास गराउनु, डी शिक्षकलाई सजिलो बनाउनु। उत्तर चाहिँ अप्सन बी शिक्षणलाई व्यवस्थित र प्रभावकारी बनाउनु। प्रश्न नम्बर 50, प्राथमिक शिक्षाका शिक्षकले सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा के हो? अप्सन ए पाठ्यक्रम, बी विद्यार्थीहरूको समग्र विकास, सी परीक्षा नतिजा, डी विद्यालय अनुसन्धान। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको समग्र विकास।